सम्पूर्णलाई आजको यस अङ्कमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई केही वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। साथीहरू, तपाईहरुले हरेक प्रश्नको सही उत्तर कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ है त। पहिलो प्रश्न, विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? अप्सनहरू: अप्सन ए कुमेरु महासागर, अप्सन बी सुमेरु महासागर, अप्सन सी प्रशान्त महासागर, अप्सन डी आन्ध्र महासागर। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी प्रशान्त महासागर। विश्वको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो। दोस्रो नम्बरको प्रश्न, विश्वको तेस्रो गहिरो महासागर कुन हो? अप्सनहरू: अप्सन ए हिन्द महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी कुमेरु महासागर, अप्सन डी आन्ध्र महासागर। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए हिन्द महासागर। विश्वको तेस्रो गहिरो महासागर हिन्द महासागर हो। तेस्रो नम्बरको प्रश्न, संयुक्त राज्य अमेरिका पत्ता लगाउने व्यक्ति को हुन्? अप्सनहरू: option A Vasco da Gama, option B Christopher Columbus, option C James Cook र अप्सन डी पेट्रो अल्मारेज। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी क्रिस्टोफर कोलम्बस। संयुक्त राज्य अमेरिका पत्ता लगाउने व्यक्ति क्रिस्टोफर कोलम्बस हुन्। चौथो नम्बरको प्रश्न, शान्त र सौम्य महासागर भनेर कुन महासागरलाई भनिन्छ? अप्सनहरू: अप्सन ए प्रशान्त महासागर, अप्सन बी कुमेरु महासागर, अप्सन सी आन्ध्र महासागर, अप्सन डी सुमेरु महासागर। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए प्रशान्त महासागर। शान्त र सौम्य महासागर भनेर प्रशान्त महासागरलाई भनिन्छ। पाँचौं नम्बरको प्रश्न, तेलको महासागर भनेर चिनिने महासागर कुन हो? अप्सनहरू: अप्सन ए प्रशान्त महासागर, अप्सन बी कुमेरु महासागर, अप्सन सी आन्ध्र महासागर, अप्सन डी हिन्द महासागर। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी हिन्द महासागर। तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। छैठौं नम्बरको प्रश्न, दिल्ली कुन नदीको किनारामा रहेको छ? अप्सनहरू: option A Yamuna, option B Tigris, option C Hudson, option D Ganga. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए यमुना। दिल्ली यमुना नदीको किनारामा रहेको छ। सातौं नम्बरको प्रश्न, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अप्सनहरू: option A Mariana Trench, option B Java Trench, option C South Sandwich, option D Puerto Rico Trench. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए Mariana trench. प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो। आठौँ नम्बरको प्रश्न, त्रिभुज आकारको महासागर भनेर कुन महासागरलाई भनिन्छ? अप्सनहरू अप्सन ए सुमेरु महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी कुमेरु महासागर र अप्सन डी आन्ध्र महासागर। साथीहरू, तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्रशान्त महासागर। त्रिभुज आकारको महासागर भनेर प्रशान्त महासागरलाई भनिन्छ। 9 नम्बरको प्रश्न, अंग्रेजी शब्द एस आकारको महासागर कुन हो? अप्सनहरू अप्सन ए सुमेरु महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी कुमेरु महासागर, अप्सन डी आन्ध्र महासागर। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी आन्ध्र महासागर। अंग्रेजी शब्द एस आकारको महासागर आन्ध्र महासागर हो। आजको लागि अन्तिम प्रश्न, नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो? अप्सनहरू अप्सन ए प्रशान्त महासागर, अप्सन बी सुमेरु महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी आन्ध्र महासागर। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी हिन्द महासागर। नेपालबाट सबैभन्दा नजिकको महासागर हो हिन्द महासागर। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।